डलरको खेती निबन्ध युगलाल गौतम, व्हाइट हाउसको टाई निबन्ध सङ्ग्रहबाट। नेपाल एक अविभाज्य र सहिष्णु देश हो। यो बुद्धको सगरमाथा, लुम्बिनी, पशुपति लगायतका यावत पौराणिक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक, भौगोलिक र धार्मिक विविधता भएको एक सार्वभौम मुलुक हो। नेपालको यावत परिचयमध्ये धार्मिक सहिष्णुता पनि एक अभिन्न परिचय र पहिचान हो। धार्मिक शब्द मूलतः धर्ममा एक प्रत्यय लाएर बनेको अर्थपूर्ण शब्द हो। धर्मको परिभाषा वा परिचयले कुनै पनि मूल्य वा मान्यतालाई प्रस्तुत गर्छ भने धार्मिक शब्दले गुण वा विशेषता वा धर्मको गुण वा विशेषता बोकेको बताउँछ। सहिष्णुता शब्द भन्नाले सहन गर्न सक्ने क्षमता भन्ने बुझिन्छ। यस अर्थमा नेपालको धार्मिक सहिष्णुता नेपाल भन्नाले नेपालीहरूको बीचमा धर्मका आधारमा नहुने कलह वा धर्मका आधारमा रिस, राग, झगडा, कलह नहुनु भन्ने बुझिन्छ। सामान्यतया धर्मको सुरुवात कृषि युगबाट प्रारम्भ भएको पाइन्छ मानव जातिमा। जति ढुङ्गे युगमा रहेका बेला धर्मको जिज्ञासा र उपयोग थियो मानव जातिमा, त्योभन्दा बढी परिष्कृत बनेर यो कृषि युगमा नै धर्मको व्यापकता फैलिएको जानकारी हामी विभिन्न इतिहासशास्त्र पढ्नाहरू पल्टाउँदा थाहा पाउन सक्छौँ। ढुङ्गे युगभन्दा कृषि युगबाट व्यापक रूपमा धर्मको प्रचार प्रसार र लहर बढेको पाइन्छ। यसको मूल कारण ढुङ्गे युगमा भएको चेतनाको न्यून स्तर हो। यद्यपि कृषि युगमा पनि चेतनाको बढोत्तरी भएको थियो भनेर भन्न सकिँदैन। तथापि ढुङ्गे युगभन्दा केही परिष्कृत भएकोले नै पनि कृषि युगमा धर्मको परिष्कार र उपयोग व्यापक बन्यो र क्रमैसँग औद्योगिक युग हुँदै वर्तमानको आधुनिक भौतिकवादी वैज्ञानिक युगसम्म पनि धर्मको छुट्टै पाटो मौलाइरहेको छ। नेपालको सन्दर्भमा धार्मिक ऐतिहासिक तथ्यहरूलाई केलाएर भन्नुपर्दा नेपाल एक धर्मनिरपेक्ष राष्ट्र बनेको छ। नेपालको अन्तरिम संविधानले नेपाल धर्मनिरपेक्ष राज्य हो भनेर व्याख्या र विश्लेषण गरेको छ। यद्यपि 2063 सालको नेपालको अन्तरिम संविधानभन्दा अगाडिका संविधानहरूले धर्मनिरपेक्ष नभई हिन्दू राष्ट्र मान्य गरेका थिए। यद्यपि यो घोषणा गर्नुभन्दा पूर्व नै पनि नेपालमा हिन्दू धर्मावलम्बीहरू बाहेक धेरै धर्मावलम्बीहरू थिए र वर्तमानको अवस्थामा पनि छन्। तर विगतमा होस् वा वर्तमानमा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको नेपाल जस्तो विविधताले भरिपूर्ण देशमा जुनसुकै प्रकारको विविधता होस्, चाहे लैङ्गिक विविधता होस्, चाहे जातीय, वर्गीय, धार्मिक, सांस्कृतिक आदि सबैको सहिष्णु व्यवहार नै नेपाल र नेपालीहरूले गहन सम्पत्ति बनेको छ। धर्मको मामलामा पनि त्यस्तै बनेको छ। यहाँ विभिन्न जात जाति, भूगोल र कालखण्डका आधारमा विविध धर्मावलम्बीहरू रहेका हुन्छन्, तर ती धर्मावलम्बीहरू बीचमा धर्मका आधारमा कलह र झगडा भएको पाइँदैन। यद्यपि अन्य छिमेकी राष्ट्रहरू चीन, भारत, बर्मा लगायतका विभिन्न देशहरूमा भएका धार्मिक कलहका आधारमा नेपाली जनता एक समुद्र हुन् जो कहिले कलङ्कको बिउ लिएर पुग्दैनन्। धार्मिक कलहकै कारण उही बर्मामा पनि लाखौँ जनताको रगतको खोलो बगेको इतिहास छ। तर नेपालीहरू चाहे दमाई हुन्, उनीहरूको छुट्टै धार्मिक, सांस्कृतिक, परम्परागत मूल्य, मान्यता र व्यवहारहरू छन्। चाहे कामी, उनीहरूका मा पनि फरक फरक धारणाहरू छन्। चाहे तामाङ, चाहे मगर, ब्राह्मण आदि सबै एउटै समाजमा बसेर फरक फरक धर्महरू अँगाल्दै अङ्कमाल गरेर बाँचिरहेछन्। धार्मिक सहिष्णुताको बलियो प्रमाण यही हो र यसको आधार भनेको प्रचलित मूल्य, मान्यता, शिक्षा र व्यवहारहरू हुन्। यहाँ यो देशमा न एउटा कृषकले अर्को धर्म मानेका आधारमा इराकमा जस्तो खुकुरी प्रहार गर्छ, न अर्को शिक्षकले फरक धर्म अवलम्बन गरेका आधारमा विद्यार्थीहरूलाई विद्यालयबाट निकाल्छ। सब सहनशीलता र सहानुभूतिबाट चलिरहेछ नेपालमा धार्मिक क्रियाकलापहरू। एउटा बौद्ध धर्मावलम्बी सजिलै सहभागी बन्न सक्छ र सहानुभूति प्रकट गर्न पाउँछ अर्को हिन्दू धर्मावलम्बीकै काजक्रियामा र आफ्ना सहयोगी हातहरू अगाडि बढाउन पाउँछ। त्यहाँ न स्थानीय परिवारको छेकबार बन्छ, न त स्थानीय समुदायको नै, न सरकारी नै। त्यसैले नेपालमा धार्मिक सहिष्णुताको बारेमा कुरा गर्दा विश्वको एक उदाहरण होला सायद। यो देशमा चाहे अमेरिकी साम्राज्यवादले डलरको खेती गरेर नेपालको भूमिमा इसाई धर्म लगायतका जुनसुकै धर्मको बिउ रोपोस्, नेपालीहरूलाई त्यसको कुनै प्रभाव छैन। मात्र प्रभाव छ त रोजीरोटीको। नेपालीहरूलाई आत्मघाती बमले सखाप बन्नु छैन। मान्छेहरूलाई धर्मको क्रूरता लादै घाँटी रेटेर हत्या गर्नु छैन। वर्तमान समयमा पनि क्रिस्चियन धर्मावलम्बीहरूले सहरदेखि गाउँसम्म चर्च निर्माण गर्दै सजिलै धर्मको प्रभाव बढिरहेछन्। त्योभन्दा बढी संविधानले नै धर्मनिरपेक्षताको नाममा धार्मिक स्वतन्त्रता प्रदान गरिसकेको छ। निरपेक्ष भन्नाले सापेक्षको विपरीत हो। सापेक्ष भन्नाले प्रत्यक्ष र निरपेक्ष भन्नाले अप्रत्यक्ष भन्ने बुझिन्छ। सापेक्ष परिचित बन्छ, सतहमा उत्रन्छ, तर निरपेक्ष अपरिचित बन्दा सतहमा उत्रदैन। त्यसैले धार्मिक सहिष्णु निरपेक्षता भन्नाले धर्मको यकिन नभएको भन्ने बुझिन्छ। यहाँ न कसैलाई कुनै धर्म मान्नका लागि खुकुरीको धार तल्काइन्छ, न यहाँ कसैको धर्म त्याग्नका लागि बमको नै धम्की दिइन्छ। यहाँ त स्वतन्त्र छ। अहिले नै क्रिस्चियन धर्मावलम्बीहरू वा त्यसका प्रचारकहरू येशू, जिसस क्राइस्ट, आदम र हावा अनि पृथ्वीको उत्पत्ति, क्रुस, पृथ्वीको अन्त्य लगायतका यावत विश्वस्तरका कथाहरू बोकेर प्रत्येक विद्यालय, गाउँहरू, प्रत्येक जिल्लाका कुना कप्चामा पुगिरहेछन्। तर न यहाँ किन यसो गरेको भनेर कलह हुन्छ, न इच्छा विपरीत स्वीकार्न। सम स्वतन्त्रताको खुला वायु छ। हिजो हिन्दू धर्म मान्नेहरू आज रातारात चाहे डलरको प्रभावमा होस् वा या नहोस् इसाई धर्म मान्न लालायत बनिरहेका छन्। आज यहाँ एउटा घरका फरक समुदायहरू फरक फरक धर्म अवलम्बन गरिरहेका छन्। बाबुले हिन्दू धर्म मानिरहेछ भने छोराले इसाई धर्म इन्कार गरिरहेको छ। न छोरोले बाबुलाई जबरजस्ती गर्छ, न बाबुले छोरोले धर्मका लागि बल गर्छ।
सब स्वतन्त्र निर्णयका आधारहरू हुन्, आधारहरूमा हुन्छन्। फरक फरक धर्मावलम्बीहरू एउटै भान्सामा खाना खान सक्छन्। यद्यपि क्रिस्चियन धर्मावलम्बीहरूले विभिन्न रोगहरू धर्म लिएपछि अस्पतालमा उपचारै नगरे पनि निको हुने, मृत्युपश्चात स्वर्ग जान पाइने जस्ता अति नै अध्यात्मवादी विचारहरूलाई सम्प्रेषण गरेर धर्म लिन प्रोत्साहन गरिरहेका छन्। त्यो सरासर गलत भए पनि नेपाली जनताको धार्मिक सहिष्णुताको हृदयले विरोध गर्दैन र गर्ने छैन। सायद इसाई धर्मको प्रचार गर्ने रगतमा क्रममा रातारात डलरको खेतीमा रोपाइँ गर्न पाएको प्रचारकले न्युयोर्कमा रेडमा महल ठडाउन समेत बुझ पचाएर सहिष्णु बनिदिन्छन् नेपाली जनताहरू। यो देशमा हिन्दू, बौद्ध, इसाई लगायतका यावत धर्महरू र धार्मिक मूल्य मान्यताहरू एवं धर्मावलम्बीहरू भए पनि कलङ्क, रिस, राग, घृणा नहुनुको मुख्य कारण भनेको नेपालको सहनशील प्रवृत्ति, धर्मभन्दा कर्म विश्वास बढ्दै बढ्दै गएको प्रचलन। प्रत्येक धर्महरूको नाम र रीतिरिवाजहरू फरक भए पनि सार तत्त्व सत्य नै हो भन्ने विश्वास, चाहे यसलाई पुजे पनि, रुख र ढुङ्गालाई पुजे पनि त्यो अदृश्य शक्ति एउटै हो भन्ने मान्यता नै प्रमुख कारणहरू हुन्। विगतमा केही हदसम्म एउटै धार्मिक मूल्य मान्यता र क्रियाकलापहरू हुनुपर्छ भन्ने मान्यताहरू पनि परिवर्तन हुँदै क्रस रिलिजियस एक्टिभिटिज भइरहेका छन्। तिनका उदाहरणहरूमा अहिले हिन्दू र बौद्ध धर्मावलम्बीहरू बीचमा वैवाहिक सम्बन्ध गाँस्न कुनै बाधा छैन। इसाई र हिन्दू बीचमा नाता गाँस्नका लागि कुनै बाधा छैन। यद्यपि विगतमा धर्मको मूल्य मान्यता नियमहरूबाट धर्मावलम्बीहरू चल्थ्यो भने अहिले धर्मावलम्बीहरूले धर्मको नियम आफू अनुकूल बनाएर चल्छन्। यही नै धार्मिक सहिष्णुता र कलङ्क नहुनुको पहिलो कारण हो। जब धार्मिक मूल्यहरू आवश्यकता अनुसार परिवर्तन हुन्छन् तब नै झगडाको सम्भावना न्यून रहन्छ, किनकि धर्म धर्मावलम्बीहरूको आवश्यकतामा ढल्छ। मूलत माओवादीको 10 वर्षको कथित जनआन्दोलनभन्दा अगाडि धर्मका आधारमा कठोर क्रियाकलापहरू नभए पनि सामान्य विभेद त पाइन्थेन। यो भन्नुको त अर्थ जनतामा आएको चेतनाको अभिवृद्धि, शिक्षाको व्यापकता, संचारको पहुँच र विश्व गाउँको कारणले जनताले त्यो बुझ्न थाले कि सब मानव निर्मित हुन्, वा चाहे त्यो धार्मिक मान्यता होस्, चाहे त्यो जुनसुकै संवैधानिक मान्यता नै, सबैलाई आफू अनुकूल बदल्न सकिन्छ भन्ने अवधारणामा स्पष्ट बनेकोले नै पनि एउटै धर्मको वकालत गर्ने र नभई कलङ्क मचाउने काम भएको छैन र हुने पनि छैन। सायद धोती लगाउने र टोपी लगाउनेको बिचमा यहाँ हात मिल्छ, गाई खाने र नखानेको बिचमा यहाँ भान्सा मिल्छ, खसी खाने र नखानेको बिचमा यहाँ विचार मिल्छ। सब सहिष्णुताको परिणाम हुन्। डाँडोमा पोलिने र खोलामा झेलिनेहरू सहयात्री बन्छन्। उनीहरूको त्यो प्रतिबद्धता कायम रहने निश्चित छ, किनभने नेपालीहरूको रगतमा धर्म भए पनि धार्मिक कलहको बिउ छैन। अन्त्यमा नेपाल धार्मिक सहिष्णुताको देश हो, धर्मनिरपेक्षताको देश हो। यहाँ कुनै पनि बहानामा धार्मिक कलह हुनुहुँदैन र सरकारले पनि धार्मिक क्षेत्रहरूसँग सम्बन्धित विविध कार्य रणनीति योजनाहरू लागू गर्नु नितान्त जरुर छ। कुनै पनि धर्मको नियमका आधारमा कलह हुनुहुँदैन, किनभने धर्म भनेको दृश्य वा अदृश्य मान्यता हो। यो एक नियममा बाँधित जन्जिर हो, चाहे व्यक्तिले मूर्ति पुजोस् वा ढुङ्गो। धर्म सत्य हो, सेवा, सद्भाव र मूल्य मान्यता अनि अवधारणा हो धर्म। धर्मभन्दा ठुलो मानवीय इच्छा, मानवीय सद्भाव, भाइचारा, भ्रातृत्व, मिलन र सहयोग भएकोले धर्मको आडमा भएका लुप्त घटनाहरू पनि निर्मूल हुन नितान्त आवश्यक छ। धार्मिक सहिष्णुता नै पनि कलह नहुने एक अभिन्न कारण हो। अन्यथा धार्मिक कलहले द्वन्द्व झरेका विश्वका धेरै मुलुकहरूको उदाहरणले के प्रश्न पार्छ भने यदि धार्मिक सहिष्णुता विपरीत कलह भयो भने देश, समाजमा, जनतामा र प्रत्येक परिवारमा झैझगडा, काटमार, गृहयुद्ध समेत भई देश उँधो गतिमा लाग्न सक्ने सम्भावना रहन्छ। त्यसैले पनि धार्मिक सहिष्णुतालाई बचाइराख्नु आम नेपालीको कर्तव्य नै बन्छ। फेरि अन्यथा नेपालको परिचय र पहिचान नरहन सक्छ शान्तिको देशको नाममा।